हेलो साथीहरू नमस्कार। आज चाहिँ म ससुरालीबाट दामातर्फ जाँदैछु साथीहरू। आज म बाटोको भिडियोहरू देखाउने छु, अवस्था कस्तो, गाडी नजाने भएर हामी चाहिँ हिँड्दै जाने पर्ने भएकोले बाटोको अवस्था के कस्तो छ, के कस्तो हुनेछ तपाईहरुलाई देखाउने छु। अन्तिमसम्म भिडियोहरू साथ दिनुहोला। भिडियोको साथसाथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू। यहाँ चाहिँ हाम्रो रामहरू रहेछन्। यहाँ पुरा हिँडिरहेछ रामहरू हो साथीहरू, देख्नुभयो होला नि रामहरूलाई। त्यति ती हेर्नु होला है साथीहरू। लाखोहरू चाहिँ यहाँ छ है, यहाँ बसिरहेछ है, यहाँ छ ती हो। लाखौँ साथीहरू यहाँ बसेको रहेछ है टन्नै चिडियाहरू। हेलो साथीहरू, आज चाहिँ हामी ससुरालबाट गाडी नपाएर हिँड्दै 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 यस्तो ठाउँबाट हामी हिँड्दैछौँ साथीहरू। हेर्नु होला, यस्तो बिजोग छ कि साथीहरू, पानीले यो दसैँको पानीले लास्टै बिजोग बनायो यो साथीहरू। हामीलाई त, हजुरहरूलाई कस्तो बनायो, हामीलाई त ससुराली जाँदा पनि पुरै बिजोग बनायो। आधी बाटोदेखि हिँड्दै जानु पर्यो, अनि आउँदा पनि हिँड्दै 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 आउँदैछौँ हामी। यस्तै छ साथी हो। ल बिजोग नै बनायो हामीलाई पानीले, तपाईँहरूलाई कस्तो बनायो। हेलो गाइजहरू, हामी चाहिँ पिक्वा पुलमा आइसकेको छौँ मरिसरी। अब यहाँ हामी चाहिँ यहाँबाट पुल तरेर, यो पुल तरेर चाहिँ साथीहरू, यो पुल तरेर हामी यस्तो उकालो जान्छौँ माथि थुम्कैसम्म। अनि त्यस पछाडि साथीहरू हामी बलौटे बजार पुग्छौँ कि भन्ने आशमा हिँडिराखेका छौँ। आज पुग्ने सम्भावना खासै छैन, लास्टै बिजोग भइराखिरहेछ। यति बिजोग भएको छ कि बिजोग पनि लास्ट बिजोग भइरहेछ। हेर्नुहोस् साथीहरू, यो खोला चाहिँ हिजोदेखिको भल हेर्नुहोस् त साथीहरू, यस्तो आएको छ कि आजसम्म रहेकै छैन साथीहरू भल चाहिँ। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ पुरा पिक्वा खोला चाहिँ यस्तो उर्लेर भल आएको छ कि साथीहरू। हेर्नुहोस् त साथीहरू, यस्तो भल आएको छ कि यस्तो छ कि अहिलेसम्म अहिले लगभग दिउँसोको 1:30 भइसकेको छ। हेर्नुहोस् त, हिजो बेलुकादेखिको भल यी उता पाकपाकै कुदेको छ यी पानीहरू। हेर्नुहोस् साथीहरू, यी गाइजहरू, यो चाहिँ नर्दले चाहिँ यसको छेउमै पर्छ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यसरी अब जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ यस्तो जङ्गलमा आइसक्यौँ कि पुरै सालिमे सालिमे, अनि यो के भन्छ हलेदो होला। हेर्नुहोस् त साथीहरू, त्यो जङ्गलमा चाहिँ उकालो निस्किँदैछौँ। यस्तो गर्मी छ कि साथीहरू, त्यो यस्तो रुख छ साथीहरू, हेर्नुहोस् त पुरै त्यो बाटो छ। अनि हामी चाहिँ यसरी निस्किँदैछौँ। लगभग लगभग यो उकालो निस्किन धेरै समय लाग्नेछ, कोसिस गर्दैछौँ। गर्मीले हिँड्ने बानी पनि छैन, हराइसकेको छ साथीहरू। हामी एकछिन चाहिँ फेरि टेम्पो बोलाएर यो मसिनो बेसीसम्म जाउँ कि भनेर यो बाटो भनेको होइन साथीहरू। यहाँ हामी मसिनो बेसी पुग्दा त माथि लगभग लगभग झन्डै सिरान नै पुग्ने भइएछ रहेछ बाटो। अनि हामीले उताबाट चाहिँ छोड्यौँ, ए पल्लो बाटो चाहिँ छोडेर हामी चाहिँ यही बाटो हिँड्दैछौँ। लास्टै गर्मी छ साथीहरू, उकालो। अनि खास गर्मी भएकै कारणले चाहिँ हामीहरू निस्किँदैछौँ। अब अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरू। साथीहरू, हामी चाहिँ आउने क्रममा यो पार्टीमा चाहिँ एउटा माउ बाख्रा मरिराखेको छ है साथीहरू। पार्टीभित्र चाहिँ यी एउटा माउ बाख्रा मरिराखेको छ। यो चाहिँ दुःखद खबर। हामी चाहिँ ससुरालबाट आउँदा आउँदै यहाँ चाहिँ एउटा बाख्रा मरिराखेको छ। यो के कारणले मऱ्यो, कसको बाख्रा हो? ल साथीहरू, एउटा बाख्रा चाहिँ कसको हराउनु भएको छ, यो पार्टीमा मरिराखेको छ है। भुँडी निकै ठुलो छ, यस्तो छ साथीहरू। ल साथीहरू हेर्नुहोस् त, फट्याङ्ग्रा चाहिँ यो कलरको छ है। कस्तो लाग्यो तपाईँहरूलाई? लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हेर्नुहोस् त साथीहरू, फट्याङ्ग्रा यो कलरको देख्नु भएको थियो थिएन साथीहरू? कमेन्ट गर्नुहोला।